देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अङ्कित पौडेल, सुमेश श्रेष्ठ अनि सयाङ राई लगायतका कलाकारको चलचित्रमा निर्माताको रूपमा देवी माया अधिकारीज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। उहाँ आउनु भएको छैन, अनुपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। राम्रो काम गर्नुभएको भन्ने लाग्नु भएको छ। अब ट्रेलरमा पनि हेर्नु कस्तो छ। बुद्धि तामाङ, कलाकार बुद्धि तामाङज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्रहरू प्रदर्शन भइरहेका छन् बुद्धि तामाङज्यूको, र मैले उहाँलाई पनि सम्झेँ। यस्तै गरी मैले अरू कलाकारलाई सम्झिसकेको छु, उहाँहरू कार्यव्यस्तताले गर्दा आउनु भएको छैन। अङ्कित पौडेल आउनु भएको छ। म अङ्कित पौडेलज्यूलाई अगाडि बढाउन चाहन्छु। अङ्कितज्यू अगाडि आइदिनु होला। बाल कलाकार, ओके, बाल कलाकार अङ्कित पौडेल चलचित्रमा सशक्त भूमिकामा देखिँदै हुनुहुन्छ। अङ्कित पौडेल, मैले उहाँलाई अगाडि बोलाएँ। अब चलचित्रको गीत सङ्गीतको कुरा गरौँ। चलचित्रमा बसन्त सापकोटा अनि एम बरालको सङ्गीत रहेको छ। बसन्तजी आउनु भएको छैन, एम बरालजी हामीसँग हुनुहुन्छ भएको छ, उहाँलाई सम्झेका छौँ। जीवनजी अगाडि आइदिनु होला। जीवन पराजुललाई पनि मैले अगाडि बोलाएँ। र चलचित्रको डिस्ट्रिब्युसनको जिम्मा लिएको छ श्रीराम बालाजी फिल्म्सले। सुनिल मानन्धर उपत्यकाभित्र र उपत्यका बाहिर दुवैका लागि सुनिल मानन्धर हुनुहुन्छ। सुनिल दाई, तपाईँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्, नभए मैले तपाईँलाई सम्झेको छु, राम्रो डिस्ट्रिब्युसन गरिदिनु होला।
त उत्पातै हुन्थ्यो होला है संसारमा। के भने भैरे त त्यस्तो मैले चाहिँ उहाँलाई के भने जो हुनुहुन्छ उहाँलाई धेरैजनालाई मैले भनेको चाहिँ कुरा के भने ट्रेलरको बेलामा कि म कहाँ हुन्छु, घरि कहाँ सुटिङमा हुन्छु, अनि फिल्मको प्रिमियरमासम्म पनि आइपुग्दिनँ कि कोही कोही बेला। त्यो बेला त दुःख त लाग्छ, तर मन बुझाउनुको लागि उहाँहरूलाई भन्छु साँच्चीकै मैले केही गरेको हिट फिल्महरूको चाहिँ कुरा गर्दाखेरि म ट्रेलरमा पनि र प्रिमियरमा पनि नआइपुगेको थुप्रै सिनेमाहरू छ कि, त्यो भएर चाहिँ उहाँहरूलाई ल पब्लिसिटी पुगेन, दाइले भन्नु पब्लिसिटी पुगेन, एक्टरहरू नै आइपुगेनन् भनेको। मैले बोल्नुपर्ने कुराहरू कन्टेन्टहरू पुरा भइसकेपछि मैले फेरि उपस्थित भएर त्यही घिसिपिटी कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि के हो भने कार्यक्रममा उपस्थित भयो, सन्चै हुन्छ, ठिक छु, मेरो सिनेमा यस्तो छ, यहाँ छ, त्यहाँ छ, यति गते लाग्दैछ, यहाँ पुगिसकेपछि अन्य कुराहरू फेरि बोल्नुपर्छ जस्तो लाग्दैन। तर मेरो इम्पोर्टेन्ट पर्ने चाहिँ के हो भने मैले सुटिङ सेट चाहिँ मैले दिएको टाइम र मेरो निस्किने टाइमभन्दा उतापट्टि चाहिँ म छोड्दिनँ होइन। मैले अगाडि नै मेरो प्रडक्सन टिमलाई यति गते चाहिँ यो तपाईँको सुटिङको अवधि यति समयमा चाहिँ म यहाँ पुग्नुपर्ने हुन्छ होइन, तपाईँको 2-4 दिन ढिलो आउन सक्ला, त्यस कारणले म यो समय चाहिँ दिन्छु भनेर मैले भनिरहेको हुन्छु। त्यो सुटिङको सेट चाहिँ छोड्नु मेरो लागि अलिक अप्ठ्यारो लाग्छ। अन्य कार्यक्रम त म बिगर पनि अरू अरू भएर पनि चलि नै रहन्छ नि, सिनेमा त म नभए पनि भएर त खिचिसकेको हुन्छ होइन, भएर त छँदैछ, त्यो हिसाबले पनि हो। र मैले भनेको चाहिँ उहाँहरूलाई अथवा आफैलाई पनि मन बुझाउनुको लागि पनि भनेको है।
तपाईँको अहिले यो फिल्मी व्यस्तता अलिक घट्या हो दाइ?
सायद हो कि क्या हो, किन
कारण भनेको फिल्म नआएर हो या के भएर चाहिँ खास?
दुई तिनवटा कुरा होला त्यसमा। पहिलो चाहिँ मैले जस्तो गरिसकेको सिनेमा दुईटा, अब त कतिवटा पुग्यो बिर्सेँ फेरि मैले होइन, ओके होइन 33वटा त होला, तर thank you. तर मैले भन्नु खोजेको चाहिँ रिलिज हुनु बाँकी चाहिँ 3वटा सिनेमा रहेछ अझै बाँकी। मैले चाहिँ के सोचिरहेको थिएँ भने यही गुनासोहरू पब्लिसिटी पनि नपुग्ने, सञ्चारकर्मीहरूसँग दोहोरो कुरा पनि नहुने, मेकरहरूसँग दोहोरो कुरा नहुने भइसकेपछि चाहिँ ग्याप गरिदिन्छु सिनेमा चाहिँ। अब मैले गरेको सुटिङ सकेका सिनेमाहरू चाहिँ रिलिज भइसके पछाडि मात्रै अर्को सिनेमाको तयारी जस्तो सोचेको थिएँ, तर भैरे हाम्रो अस्ति नै रिलिज भइसक्नुपर्ने, त्यस कारणले मैले आप्पा भन्ने सिनेमा गरेर आएँ। निर्फुल भन्ने बाँकी छ, त्यो यो सक्छ अनि निर्फुल आउँछ र साइली गर्छु भनेर यसरी सोचिरहेको थिएँ। त्यो टेक्निकल कुराहरू घरिघरि मिल्दैन। अनि मैले पहिला पनि तपाईँको सिनेमा एकदमै धेरै आइरहेछ भन्दाखेरि पनि त्यही हो कि कुरा चाहिँ मैले चाहिँ सोचिरहन्छु यति बेला आउँछ होला यो सिनेमा भनेर प्लानिङ गरेर गरिरहेको, कहिले 2 वर्षपछि एकैचोटि 4-5वटा सिनेमा आइपुग्छ अनि महिनैपछि सिनेमा लाग्छ, त्यसले पनि गुनासो भएर यसलाई चाहिँ मिलाउँ भनेर सोचेको हो। सन्तुलन निमिष हो।
हस्, अरू कसैको केही प्रश्न छ भनेदेखि भन्न सक्नुहुन्छ, नत्र हामी कार्यक्रमलाई समापनतर्फ अगाडि बढाउँछौँ। हस्, धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
अब दया दाइले सबै कुरा भनिदिइसक्नु भएको छ, हाम्रै बोली नै बोलिदिइसक्नु भएको छ। सो।
धेरै नै धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ। सो फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दादाले भने जस्तै please be honest give your feedback, त्यति नै हो। Thank you.
Thank you. Okay, वर्षाजीलाई।
Thank you. सर्वप्रथम नमस्कार सबैजनालाई जो जो सपोर्ट गर्न आइदिनु भएको छ। र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन। सो अब जज गर्ने कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो ट्रेलर। So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भनिदिनु भयो, बाँकी दाइले भन्नुहुन्छ, मेरो यति हो। नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार, पत्रकारजीहरू, सञ्चारकर्मीजीहरू। र यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने जति मान्छेले मन पराउँछन् त्यो टाइपको ट्रेलर डाइरेक्टर साहबले बनाउनु भएको छ, खुसी लाग्यो। र म के भन्न चाहन्छु भने सबै कलाकारहरूले दयाहाङजीदेखि लिएर सुरक्षा, हाम्रो वर्षाजी, बुद्धिजी लगायत सम्पूर्ण कलाकारहरूसँग काम गर्ने मौका पाएँ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु र केही सिक्ने मौका पनि पाएको छु सबैबाट। र सबैजना आइदिनु भयो, खुसी लाग्यो। चलचित्र क्षेत्रलाई माया गर्नु होला। धन्यवाद, thank you.
धन्यवाद विक्रान्त बस्नेतज्यूलाई। अब
दिन्छु। र मेरो मित्र हुनुहुन्छ सूर्य बोहराजी, एभरेस्ट सूर्य बोहराजी, उहाँको मेहनत, लगनशीलता, नेपालमा आएर नेपाली चलचित्रको विकासको लागि जुन प्रकारको उहाँको एउटा योगदान रहेको छ, यसले पक्कै पनि मलाई लाग्छ भगवान्ले पनि साथ दिनुहुनेछ। दयाहाङजी हुनुहुन्छ, विक्रान्त बस्नेतजी हुनुहुन्छ, वरिष्ठ अरू चलचित्रकर्मीजीहरू हुनुहुन्छ। र मैले गीत हेरेको छु, दुईटा गीत। मैले गीत हेर्ने बित्तिकै विक्रान्तलाई भनेको थिएँ, भाइ तिम्रो त असाध्यै यो गीत मलाई लाग्छ सर्वश्रेष्ठ गीत हुनसक्छ, त्यति राम्रो गीत छ। यो गीतले नेपाली चलचित्रमा सम्भवतः नयाँ आयाम थप्नेछ। यसको लागि फेरि शुभकामना दिन्छु। धेरै कुरा गर्नुभन्दा पनि हामीले चलचित्रबाट नेपाली समाजको सोचलाई, समृद्धिको हरेक क्षेत्रलाई कम्तीमा सचेत गराउन सक्नुपर्छ। यो हाम्रो एउटा सामाजिक दायित्व पनि हो। यो दायित्वलाई पक्कै पनि चलचित्रले पुरा गर्ने विश्वास लिएको छु। र मलाई शुभकामनाको लागि जुन एउटा माइक दिनुभयो, यसको लागि पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एकदम नमस्कार छ। पुनः एकपल्ट तपाईँहरूसँग भेट भएको छ पत्रकार साथीहरू, त्यस्तै उपस्थित हाम्रो सम्पूर्ण दाजुभाइ दिदीहरू नमस्कार छ। र विशेष गरी भैरे चलचित्रको निर्माण हामीले पहिले नै कुरा गरिसकेका छौँ। हामीले यो न्युयोर्कबाट सुरु गरेको प्रोजेक्ट हो र मेरो दाई आदरणीय दाई सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, हामी धेरै वर्ष 2045 सालदेखि 2046सम्म हामीले नेपाल एकाडेमीमा सङ्गीत प्रशिक्षार्थी भएर मैले सङ्गीतको प्रशिक्षार्थी, दाई एक्टिङको प्रशिक्षार्थी हुनुभएको थियो। र त्यही सिलसिलामा हामीले एउटा सपना देखेका थियौँ, कुनै बेला एउटा नेपाली चलचित्र निर्माण गरौँ सँगै मिलेर र आफ्नो चाहिँ अनुभव सँगालौँ भनेर हामीले प्रयास गरेको थियौँ। र यसपालि चाहिँ मेरो अनुभव साङ्गीतिक एउटा अनुभव रहन सक्यो। त्यस्तै एउटा चाहिँ निर्माताको सहनिर्माताको हैसियतले पनि यसमा मेरो अनुभव बटुल्न सकेँ र मलाई लाग्छ हाम्रो चलचित्र भैरे साउन 4 गतेदेखि चल्दैछ र तपाईँहरूको मद्दत, तपाईँहरूको चाहिँ अग्रसरता यसमा कायम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र दुईटा गीतहरू निकै राम्रो र निकै छोटो समयमा निकै चर्चा बटुलिसकेको छ, तपाईँहरूलाई मैले जानकारी गराउनु पर्छ नै जस्तो लाग्छ। र त्यस्तै मैले सङ्गीतकारको भूमिकाको लागि चाहिँ नेपाली चलचित्र उद्योगमा मैले 100 भन्दा बढी गीतहरू गाएँ होला। त्यही अनुभवलाई मेरो सर्जकहरू अग्रजहरूको एउटा अनुभवलाई सँगालेर मैले पहिलो सङ्गीत गर्ने मौका पाएको छु यो चलचित्र भैरेबाट। र मलाई लाग्छ हाम्रो अर्को गीत बसन्त सापकोटाजीले गर्नुभएको छ, राम्रो सङ्गीत गर्नुभएको छ। मिलिना बहिनी त्यस्तै बसन्तजीले मसँग गाउनुभएको छ, त्यो हाम्रो सङ्गीत पनि राम्रो छ र त्यसमा अभिनय गर्नुहुने चर्चित कलाकारहरूको अभिनय पनि एकदमै राम्रो देखिएको छ। मलाई लाग्छ यो ट्रेलर आज रिलिज भएको छ, आजदेखि वर्ल्ड वाइड रिलिज भएको छ।
उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, रङ्गकर्मी साथीहरू र चलचित्रकर्मी साथीहरू र मेरा आफन्तहरू, शुभचिन्तक साथीहरू सबैजनालाई हार्दिक स्वागत छ। अब चलचित्रको यो ट्रेलरको बारेमा जसरी हामीले फिल्मले सबै कुरा एकैचोटि ट्रेलर हेरेर थाहा पाइ नहाल्नुहोस् भन्ने एउटा सस्पेन्स, एउटा उत्सुकता मात्रै जगाउने एउटा काम होस् भन्ने चाहना हो। र हामीले जुन प्रोमो यहाँ तपाईँहरूलाई देखाउन भनेर आजको लागि बनाएको थियो त्यो 3 मिनट 10 सेकेन्ड जतिको छ, अलिकति लामो छ। र अहिले बिहान के भएछ भने उहाँहरूले यो 2 मिनटको ल्याएर छोड्नु भएछ। यो चाहिँ हलको रेस्ट्रिक्सन छ, ठ्याक्कै एक्ज्याक्टली 2 मिनटभन्दा माथि हुन नहुने भनेर त्यसको लागि छुट्याएकोवाला चाहिँ ट्रेलर यहाँले हेर्नुभयो। हुन त मेटेरियल अलमोस्ट यही नै हो, तर अलिकति बढी मनोरञ्जक थियो यो लामोवाला चाहिँ। र त्यो पनि रहेछ हामीसँग हिजो ल्याएको चाहिँ, तर त्यसमा साउन्डको अलिकति प्रब्लम छ, त्यो पनि अहिले हामीले देखाउने विचारमा छौँ। अब मेन कुरो चाहिँ अब अहिले यति बेला हामी जति बेला कुरा गरिरहेका छौँ, मेरो विचारमा युट्युबमा अपलोड भइसकेको छ भैरेको जुन रियल ट्रेलर हो, त्यसो भए यहाँले त्यसमा हेर्नुहुने नै छ, त्यसपछि यहाँले सेयर गरिदिनुहुन्छ। र चलचित्रको बारेमा हामीले सुरुदेखि के भनेका छौँ भने यो भैरे दया जस्तै हो, धेरै नबोल्ने होइन, काम गरेर देखाउने। अब भैरेको क्यारेक्टरै त्यो भएर हामीले त्यो कथा अनुसारै हामीले धेरै फिल्मको बारेमा यो हो भने बढी लामो चौडा कुरा नगर्ने, हामीले यस्तो बनाएको छौँ उस्तो बनाएको छौँ नभन्ने, अब यहाँले हेरेर जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई स्वीकार्ने, हाम्रो त्यो सोच हो। र रह्यो अब यो पोइन्टमा आएर मैले के भन्नुपर्छ भने मैले एज ए डाइरेक्टर मैले जुन टिम पाएँ यसपालि, दयाहाङ भाइ, सुरक्षा, वर्षा, बुद्धि, विक्रान्त, हेमराज अनि लगायतका सम्पूर्ण साथीहरू, सबै डाइरेक्टरले यस्तै टिम पाओस्, किनभने यो टिम भनेको बेस्ट टिम हुन्थ्यो है, अत्यन्त कोअपरेटिभ। र मान्छेले कुनै कुनै मान्छेहरूले के भन्ने गर्नुहुन्थ्यो भने मैले दयालाई सुरु पनि भनेको थिएँ, दयाहाङ पब्लिसिटीमा हिँडिदिँदैन भनेर भन्छन् मान्छेहरू, के छ भनेर भन्दाखेरि अब उसले दयाले बोलेर भन्दा उसले आएरै देखाइदिइरहनु भएको छ दया भाइले होइन, पटक पटक आएर। त्यसो भएर मैले यसमा बोल्नुपर्ने खास देखिनँ मैले, त्यो मान्छेले जुन दया पब्लिसिटीमा आइदिँदैन भन्छन् त्यो जवाब चाहिँ यही नै हो, is here. र अर्को कुरो यसमा अब उतार चढावहरू चलचित्र निर्माण गर्दाखेरि विभिन्न प्रकारका सङ्घर्षहरू, विभिन्न उतार चढावहरू, अप्ठ्याराहरू, विभिन्न समस्याहरू पार त गर्नै पर्छ। त्यो गर्दै गर्दै अहिले यो फेजमा ल्यायौँ भनेको मतलब चाहिँ हामी साउन 4 गते यहाँहरू समक्ष र सम्पूर्ण दर्शक समक्ष आउनको लागि तयार भएका छौँ। धेरै मान्छेले मलाई सोध्छन् दयाहाङको रोल यसमा कस्तो खालको छ, कबड्डी कबड्डी टाइपको हो कि झोले टाइपको हो कि भनेर भन्छ। अनि मैले भन्छु होइन, दयाहाङको रोल भैरे टाइपको यसमा, किनभने हरेक डाइरेक्टरले उहाँलाई एउटा कलाकार भनेको एउटा काँचो माटो जस्तै एउटा डाइरेक्टरले एउटा कथावस्तु कता लैजान्छ त्यसरी मोडिनै हुन्छ। र दयाको यो प्रकारको अभिनय यहाँले अलिकति ग्लिम्स देख्नुभयो यसको झलकहरू, सायद यो नयाँ चिज होला दयाको लागि पनि। र यो चलचित्र हामी सबैको लागि, हाम्रो टिमको लागि अत्यन्त महत्त्वपूर्ण टिम हो, चलचित्र हो। त्यसो भएर यहाँहरूले यसलाई चाहिँ माया गरिदिनु होला र यसलाई साथ दिनु होला, त्यति नै हो। अब बाँकी चाहिँ साउन 4 गते। Thank you so much sir. र त्यस पश्चात हामी बिदा हुन्छौँ। त्यस पश्चात सामूहिक फोटो सेसन, सिङ्गल फोटो सेसनमा पनि लाग्छौँ हामी। हस्, thank you सबैलाई, thank you so much. हामी ट्रेलर हेर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, धन्यवाद।
ब्याचलर बन्टी भनेको त तपाईँले बुझ्नु भएन। मैले क्वेसन।